आगामी फागुन 21 गतेको निर्वाचनका लागि पुराना दलहरू पुनर्गठन र नयाँ दलहरू गठनको प्रक्रिया जारी छ। निर्वाचन आयोगले दल दर्ताका लागि यही कार्तिक 30 गतेसम्मको समय तोकेको छ र यो समय सकिन अब 4 दिन मात्र बाँकी छ। यही अवधिभित्र दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नुपर्ने हुन्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सहयोगमा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा रासोपाबाट अलग भएकी सुमना श्रेष्ठ, हामी नेपाल अभियानका संयोजक सुदन गुरुङ र अभियन्ता सागर ढकालको सहभागितामा नयाँ पार्टी खोल्ने तीव्र तयारी थियो। तर अन्ततः कुलमानले दर्ता गराएको उज्यालो नेपाल पार्टीमा सुमना, सुदन र सागरको टिम अटाउन सकेन। सुरुवातमा उनीहरूको समूहसँग ऊर्जा मन्त्री घिसिङले चरणबद्ध छलफल गरेका थिए, तर अन्तिममा उनीहरूलाई बाहिरै राखियो। कुलमानको पार्टीमा नअटाएपछि उनीहरू अब के गर्छन्, नयाँ दल खोलेर अघि बढ्लान् वा अन्य कुनै शक्तिसँग सहकार्य गर्लान् भन्ने चासो बढेको छ। साथै यो टिमका सल्लाहकारको भूमिकामा रहेका मेयर बालेन शाहले अब के गर्लान् भन्ने कौतूहलता पनि छ। शाहकै सल्लाहमा केही हप्तादेखि पार्टीको नाम, संरचना, नेतृत्व र चुनाव चिन्हबारे साझा सहमति खोज्ने प्रयास भइरहेको थियो। तर सहमतिको अन्तिम चरणमा मन्त्री घिसिङले आफ्नै पहलमा निर्वाचन आयोगमा दल दर्ता गराएपछि उक्त प्रक्रिया टुटेको हो। बालेनको मेयरको कार्यकाल आगामी चुनावपछिसम्म बाँकी रहने हुँदा तत्काल नयाँ पार्टी नखोल्ने र चुनावमा नहोमिने तर बाहिरबाट सहयोग गर्ने तथा दबाव समूह बनाएर अघि बढ्ने विकल्प उनको सामु छ। केही दिन अघिसम्म रासोपाकी पूर्व सांसद सुमना श्रेष्ठ र ऊर्जामन्त्री घिसिङ मिलेर नयाँ दल बनाउने तयारी थियो। यसबीचमा घिसिङको नेतृत्वमा रासोपालाई नै अघि बढाउने प्रयास पनि भएको थियो, तर रासोपा दुई धारमा विभाजित भएपछि सहमति जुट्न सकेन। केही सैद्धान्तिक असहमतिका कारण पनि नयाँ शक्तिहरू एक भएर जाने भन्नेमा सुमना र कुलमानको दूरी बढ्यो र एउटै दलमा नरहने स्थिति बन्यो। सुमनाले पार्टीको नेतृत्वमा रहने व्यक्ति मन्त्री पदमा बसिरहनु गलत हो भन्ने तर्क गरेकी थिइन्, जसमा घिसिङको असहमति थियो। यसका साथै पार्टीको नाम उज्यालो नेपाल राख्दा व्यक्ति केन्द्रित हुने र कुलमानकै देवत्वकरण गर्ने हो भने रासोपा र रवि लामिछाने भन्दा फरक नहुने भन्दै पार्टीलाई सामूहिक नेतृत्वको मोडमा लैजानुपर्ने अडान लिएकी थिइन्, जसले गर्दा उनी कुलमानको पार्टीमा अटाउन सकिनन् भने यता रासोपा र सभापति लामिछानेलाई धोका दिएको भन्दै रासोपाका नेताहरू सुमनामाथि खनिएका छन्। निरन्तर निशानामा परेकी सुमनाको विरोध गर्नु अहिले रासोपाका लागि राजनैतिक धर्म जस्तै देखिएको छ।
सुमनाजी र मेरो कुनै पनि आग्रह पूर्वाग्रह कहिले नै भएन। मैले उहाँलाई भन्ने गर्थेँ, टेक्नोक्राट तपाईँ गजब हुनुहुन्छ भन्थेँ मैले। पोलिटिकल र पोलिटिसियन र टेक्नोक्राट चाहिँ अलिक फरक हो कि सुमनाजी भन्थेँ। हाम्रो विमति कहिले नै भएन। उहाँसँगका असमझदारी उहाँले पोखिसक्नु भएको छ, पार्टी नै छोडिसक्नु भएको छ।
समानुपातिक सांसद हुँदै मन्त्री समेत भइसकेकी सुमनालाई अब नयाँ दल खोलेर अघि बढ्दा चुनावमा निर्वाचित हुन सक्ने व्यक्तिहरूको अभाव खड्कन सक्छ, जसले गर्दा उनको अवस्था कठिन देखिन्छ। रवि जस्तो व्यक्तिको ब्रान्डमा नभई विचारमा आधारित पार्टी खोल्नुपर्ने माग राख्दा उनी कुलमानबाट अलग्गिन पुगिन्। रविपछि कुलमानबाट पनि छुटिएकी सुमनाले अहिले जेनजीका युवाहरूसँगको छलफललाई प्राथमिकता दिएकी छिन्। अब प्रतिनिधि छान्दा भाषणबाजी गर्ने नभई काम गर्ने व्यक्ति छान्न उनले सुझाव दिएकी छन्।
जेनजी का साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, let's explore, होइन? प्रतिनिधित्वको लागि चाहिँ नि के गर्ने हो त? आफू जस्तै मान्छे त्यो ठेका त लिन सकिन्न, त्यो हो यो चुनावकोमा गजब भाषण गर्यो, यस्तो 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 प्रतिबद्धता आयो, ल पठायो, अनि काम गर्दैन भने के गर्ने त, होइन त? So we need to think broadly. त्यसमा सर्टेन कुरा चाहिँ नि अहिलेको तरल अवस्थामा जब where there is a big rise in right wing र रिग्रेसिभ थिङ्किङ र really big rise in populism, हामीले सोच्नुपर्ने चाहिँ नि अब यसको निकास कसरी ल्याउने हो।
निरन्तर नेताको निशानामा परेकी श्रेष्ठ रासोपामा फर्किने सम्भावना पनि देखिँदैन। न त उनीसँग अहिले कुलमान वा बालेन जस्तो ब्रान्डिङ भएका व्यक्तित्व नै छन् जसको नेतृत्वमा नयाँ दल खोल्न सकियोस्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण कार्यक्रममा समेत उपस्थित भएकी सुमना प्रधानमन्त्रीको सल्लाहकार बन्न आकांक्षी थिइन्, तर उनको उक्त सपना समेत अपुरो रह्यो। रासोपा छाडेर बाहिरिएकी सुमना नयाँ खुलेका दलमा समेत अटाउन नसक्दा अहिले घर न घाटको अवस्थामा पुगेकी छिन्। आइतबार बिहानसम्म कुलमानको अगुवाईमा खुल्ने पार्टीमा हामी नेपालका संयोजक सुदन गुरुङ पनि सहभागी हुने चर्चा थियो र यसका लागि विभिन्न चरणमा छलफल पनि भएको थियो। तर असमझदारीपछि उज्यालो नेपाल पार्टीबाट सुमनासँगै गुरुङ पनि अलगिए। गुरुङ पछिल्ला दिनमा जेनजीको प्रतिनिधित्व गर्ने भन्दै सातै प्रदेशमा खटिएका छन्।
तर कुलमानले नपत्याएपछि सुदनले असन्तुष्टि व्यक्त गरेका छन्।
मेरो चाहिँ यति मात्र कुरा थियो कि हजुरहरू प्लिज मिलिदिनु होला, हामी तपाईँहरूको ब्याकमा हुन्छौँ। हामी एउटा तपाईँहरूलाई कसरी एउटा ब्याकबोन भएर सपोर्ट गर्न सक्छौँ हामीलाई भन्नु होला भन्ने कुरा चाहिँ हामीले गरेको हो।
अनि यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर।
अब उनले आफू राजनीतिक पार्टीमा सक्रिय हुनुभन्दा पनि नागरिक दबाव समूह बनाउन लाग्ने बताएका छन्। यद्यपि उनले यसको संरचनाबारे भने केही खुलाएका छैनन्। यसै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल पनि घिसिङको नेतृत्वमा गठन भएको पार्टीमा जोडिएका थिए। तर पार्टी दर्ता हुँदा उनलाई पनि अलग्याइएको छ। देश दौडामा रहेका उनले आफ्ना समर्थकलाई सञ्चार माध्यमले लेखेको कुरामा मात्र विश्वास नगर्न अनुरोध गर्दै आएका छन्। उनले 90% समय विदेश र जिल्ला बाहिर बसोबास गर्ने नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैमा मताधिकार दिनुपर्छ भन्ने विषयमा आफू केन्द्रित भएको बताएका छन्। जेनजी आन्दोलनले जगाएको आशा र नयाँ राजनैतिक ध्रुवीकरणको सम्भावना अत्यन्त महत्वाकांक्षा र नेतृत्वको टकरावमा आएर टुक्रेको छ। कुलमानको पार्टीबाट अलगिएका यी पात्रहरू सामु अब थोरै समयमा नयाँ दल खोलेर चुनावमा होमिने वा दबाव समूह बनाएर बस्ने बाहेक सीमित विकल्प छ। कार्तिक 30 को समयसीमा नजिकिँदै गर्दा उनीहरूले तत्कालै निर्णय लिनुपर्ने दबाव छ। यो घटनाले के स्पष्ट पारेको छ भने पुराना दलहरूको विकल्प बन्ने सपना देख्नु जति सजिलो छ, व्यक्तिगत महत्वाकांक्षा त्यागेर एकीकृत शक्ति निर्माण गर्नु त्यति नै कठिन रहेको छ। नयाँ भनिएका अनुहारहरूको यो प्रारम्भिक टुटफुटले वैकल्पिक राजनीतिको खोजीमा रहेका नागरिकलाई समेत फेरि एकपटक निराशा बनाएको छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।